अवश्य राम्रो नतिजातर्फ जाने मैले आकलन गरेको छु। यद्यपि विभिन्न प्रकारका शक्तिहरू यसमा लागेको देखिन्छ। यस चुनावको महत्त्वलाई, गरिमालाई घटाउने सन्दर्भमा अथवा जनतालाई भड्काउने सम्बन्धमा, खास गरी युवाहरूलाई आवेगमा ल्याउने, एउटा भावनामा बगाउने र सही राजनीतिक दिशा जुन देशले समाउनु पर्ने हो त्यसबाट विमुख गर्ने खालका प्रयासहरू पनि भएको देखिन्छ। तर ती सबै कुराहरूलाई सचेत नेपाली जनताको प्रयासले पराजित गरेको म देख्छु। र केही केही ठाउँमा अब उपद्रवकारी तत्त्वहरूका क्रियाकलापहरू छिटपुट रूपमा देखा पर्न आएका छन्। रौतहटमा मैले सुनेको छु, रोल्पामा हाम्रो उपसचिव त्यहाँ उपाध्यक्ष उपसचिवलाई के अरे रोल्पामा त्यहाँ हातपात भएको छ गठबन्धनबाट। त्यस्ता केही ठाउँमा घटनाहरू आएका छन्। चितवनको घटना आएको छ, विप्लवका कुराहरू आएका छन् विप्लवको पार्टीका र उनका आफन्त नातेदार का कुराहरू पनि आएका छन्। यस्ता केही अप्रिय कुराहरू आएका भए पनि आम रूपमा चाहिँ राम्रै भएको छ। अप्रिय भएका ठाउँहरूमा फेरि दोहोऱ्याएर गर्नुपर्ने हुन्छ।
त्यो शान्तिपूर्ण हुनेमा कतिको विश्वास छ? यद्यपि यही केही घटनाहरू तपाईँले भन्नुभयो त्यो बाहेक
केही घटनाका बावजुद शान्तिपूर्ण रूपमा चुनाव सम्पन्न हुन्छ भन्ने मैले अपेक्षा गरेको छु।
साँझसम्म केही शान्तपूर्ण ढङ्गले समाप्त भयो भन्ने सुन्न पाइयो।
साँझसम्म होला भन्ने मैले अपेक्षा गरेको छु, किनभने जनताको सजगताले र राष्ट्रसेवकहरूको पनि मैले विश्वास लिएको छु कि न्युट्रालिटी मेन्टेन हुन्छ। त्यसले गर्दाखेरि उहाँहरू आफ्नो कर्तव्यमा रहनुहुन्छ र मतदाताको सन्देश दिनुहुन्छ। त्यसकारण शान्तिपूर्ण ढङ्गले निर्बाध रूपमा आम रूपमा केही केही ठाउँको छिटपुट
अध्यक्षज्यू, यो एमाले एकतर्फ बहुमत ल्याएको अवस्थामा निर्वाचनमा तालमेल गरेको दलहरूसँगको सरकार बन्छ कि कस्तो बन्छ सरकार?
यो अवस्थामा तपाईँको बोलीको केही अर्थ हुन्छ अध्यक्ष? केही सन्देश छ भने थप केही सन्देश भनिदिनुहोस्।
बहुमतको सरकार बन्छ जस्तो मेरो अपेक्षा छ। मङ्सिर 15 तिर बहुमतको सरकार बन्छ, किनभने मङ्सिरभरि पठन गर्नुपर्ने गठबन्धन होइन, हामी बहुमत ल्याउँछौँ र हामीसँग सहकार्य गरेकाहरू सरकारमा सामेल हुन्छन्।